Happy Saturday.
ओइ 34 लाग्यो त।
Happy Saturday.
34।
यो चाहिँ आजको भोजपुर जिल्ला, यो भोजपुर सदरमुकामको भोजपुर बजारको एउटा यो बजार रहेछ यहाँ चाहिँ। Guys, good morning, welcome to my new vlog. त गाइज, आज शनिबार हो अनि भोजपुरको हटियासम्म चाहिँ म लागिरहेको छु। आज फाइनली धेरै दिनपछि घाम लागिरहेछ, घाम चर्को लागिरहेछ हेर्नु त मौसम, ए दामी खुलिरहेछ मौसम। यसले गर्दा चाहिँ हिँड्न पनि फेरि यो लाएर आएको पानी पर्छ भनेर छाता त बोकिनँ, यसले हल्का सेभ गर्छ भनेर पर्छ कि यस्तो छ यता मासतिर। यो के भयो, मेरै मसँग मात्रै यस्तो हुन्छ कि अरूसँग पनि यस्तो हुन्छ यार? केही नै आउँदैन यत्रो बाटो यहाँ उहाँ आइसकेर पनि मान्छे। अस्ति पनि त्यस्तै भयो, आज पनि त्यस्तै भयो, जहिले त्यस्तै हुन्छ। ढिलो भएको दिन चाहिएको दिन चाहिँ केही नै आउँदैन। आफ्नो जस्तो कस्तो रिस उठ्छ भने फेरि हिँडेको हिँड्ने घाममा वाक्क रिङ्गटा लाग्न आँटिसक्यो, एउटै आउँदैन। बाइक अटो, बाइक आउँछ दुईजना चढेको तिनजना मिलेन, अटो त एउटै निस्क्यो कुद्दैन। के भयो सो त्यस्तो केही नै हुँदैन भन्छ हो कि यस्तो छ गर्मी। यो चाहिँ आजको भोजपुर जिल्ला, यो भोजपुर सदरमुकामको भोजपुर बजारको एउटा यो बजार रहेछ यहाँ चाहिँ। यो चाहिँ सबै अहिले चाहिँ यो उठिसकेको छ भनौँ न, सब व्यापार सकिसकेको छ। अहिले चाहिँ लगभग 1 बजिसक्यो, 1 बजे त उठि त हाल्छ होइन, जुन बजार पनि 1 बजे त उठि त हाल्छ। यो चाहिँ हाम्रो सामान हो, यहाँ खोइ कोही पनि किन्न यति बिक्न बाँकी रहेछ, यतिको यति। अब घर जान आँटेको, हाम्रो मम्मी घर आउनुभयो। बजार चाहिँ उठिसकेको छ है। कतिखेर उठेको बजार यो? भर्खरै उठेको छ। अब यो अलि बिहान चाहिँ चल्छ यहाँ, नत्र दिउँसो त अब उठि नै हाल्छ। देख्न सक्नुहुन्छ मान्छे अलिअलि आउँछ, तर अब यो उठिसकेको बजार हो। ल हाम्रो व्यापार चाहिँ आजको लागि यति नै, यति बिकेन। अब चाहिँ हामी घर जान आँटेको। के के हाल्नु हुँदैछ त्यहाँ? ल ओ के छ भन, कता गएर आएको? भर्खर आएको। ए ल। सो गाइज, फाइनली हामी चाहिँ गाडीमा आयौँ। झन्डै हामी 150 रुपियाँमा फसेको, 30 रुपियाँमा आउने ठाउँमा 150 रुपियाँ। यसो हेरेको पछाडि गाडी पो आइरहेको छ, त्यही भएर अटो पनि क्यान्सल गरेर हामी चाहिँ गाडीमा आयौँ। 30 रुपियाँमा आउने ठाउँमा 150 रुपियाँ जाँदा कस्तो हुन्छ ओहो। फाइनल्ली आफ्नै होम टाउन यो चाहिँ, अब आफ्नै ठाउँ यो। ल घर पुगेर भेट। Happy Saturday.
ओइ 34 लाग्यो त।
Happy Saturday.
34।
Happy Saturday. Happy Saturday. आज ह्याप्पी सटरडे हो नि त, सटरडे त। अनि हाम्रो 34 यो फेरि 34 केजी 1 गतेको हो यो, 1 गतेको सामान। हामी चाहिँ फाइनली रूपमा घर आइपुगिसकेको छौँ। घर आएर अनि यताउति अब तल जानु पऱ्यो काम। सो गाइज, भर्खरै हालत यस्तो छ, खुट्टा हेर्दा भर्खरै जोतेर आएको तल लगेर महाघाँडो राम हेत्तेरी कसरी हो यो त। अनि बाटो हिँडाउँदा जोत्न त एकदम सजिलो, हर्र हुर्र सजिलो मजा आनन्द जोत्ने होइन, तर लान र ल्याउन जस्तो घाँडो चाहिँ राम म तपाईँहरूलाई देखाउँछु अहिले त्यहाँ गएर। भिडियो त खिचेन, अब कता भिडियो खिच्ने त ध्यानै भएन क्या, त्यो गलेर पसिना सरी भएको छ, त्यो कुदाएको छ तानेको छ, तिनजनाले पनि नसकेर हेत्तेरिकाले कस्तो गाह्रो हेट। रोडै रोडै रोड हिँडाउँदा मात्रै ठिक हुने रहेछ त्यो त, न त लास्टै गाह्रो हुँदो रहेछ यार। अनि अर्को कुरा, आज म बजार चाहिँ किन गएको भन्ने कुरो चाहिँ म एउटा तपाईँलाई यहाँ भिडियो राखिदिन्छु, त्यो भिडियो हेर्नु अनि थाहा पाउनुहुन्छ। खासमा चाहिँ यो दाँतमा अलिकति यहाँ यत्रो फुकुन्दो उठिरहेछ कि दाँत दुखेर के भएर हो त्यो फुकुन्दो उठिरहेछ, त्यसको लागि मेडिकल गएको थिएँ। यहाँ कस्तो भएको छ भने यहाँ देख्न सक्नुहुन्छ, यस्तो फुकुन्दो उठिरहेछ। अनि यो के भयो यति तपाईँहरूलाई पनि थाहा छ भने कमेन्ट गरिदिनु होला। यसलाई ल्याएर यहाँ जोतिसकेर ल्याएर यहाँ राखेको छ, राख्नु चाहिँ यहाँ छोपेर त सेलाइ गर्ने हल्का तातो थियो, ल्याएर चाहिँ राख्नु चाहिँ राखियो। तर यो ल्याउँदा त सानो गाह्रो भएको थियो, सानो गाह्रो भएको थियो। यो लगेको बाटो चाहिँ यो देख्न सक्नुहुन्छ है, यो बाटो हेर्दै जानु है त तपाईँहरू। हो यहाँ ल्याइ पुऱ्याएर चाहिँ यहाँबाट झारेर अनि यता जोतेको क्या, यहाँबाट यस्तो भिर झारेर अनि यहाँ जोतेको हो जोत्ने है। देख्न सक्नुहुन्छ यहाँ लामखुट्टेले खाएर यो जङ्गल फाँडेको हो क्या। यो 10 वर्ष बाँचेको जङ्गल थियो यहाँ यस्तै यी। अनि यो जङ्गल फाँडेर यहाँ यसो केही यसो सागसब्जी भन्दा नि अदुवा सदुवा चाहिँ बेसारहरू त फल्छ नि त यस्तोमा, अनि यहाँनिर लगाइदिउँ भनेर जङ्गल फाँडेको, 10 वर्ष बाँचेको जङ्गल फाँडेको। मासाला के बयान गर्नु हो यो लानु र ल्याउनु त, ल्याउनु त ठिकै हो, सर आयो, लाँदा चाहिँ लोक्ती राम फर्काउँछ, कसरी कुदाउँछ हौ मान्छेहरूले यो तेरि। यतिखेर त काबु हेट काल रह्यो काल। So guys, this is the next day. अहिले चाहिँ नेक्स्ट दिन भइसक्यो। म चाहिँ घाम लागेर बोल्न पनि सकिरहेको छैन कि, हेर्नु त घामै यस्तो छ। म चाहिँ खोर्सानी बारीमै घाँस काट्दैछु। हेत्तेरिका। अनि यो भिडियो के कस्तो लाग्यो आज आफ्नो प्रतिक्रिया दिनु होला। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। इन्स्टाग्रामको लिङ्क तल हुन्छ, त्यहाँ आएर फलो गरिदिनु होला है। त्यति भन्दै आज म बिदा हुन चाहन्छु। Thanks so much watching.